राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा महामन्त्री डाक्टर धवलशमशेर राणा र अध्यक्ष राजेन्द्र लिङ्देन बीचको अन्तर्विरोध सतहमा आएको छ। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा राणाले 6 पृष्ठ लामो लिखित राजनीतिक विचार प्रस्तुत गर्दै पार्टीको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनको प्रस्तावलाई पार्टीका नेताहरूले फरक मतको रूपमा व्याख्या गरेका छन् भने राणाले पार्टी निर्माणका लागि आफ्नो विचार प्रस्तुत गरेको बताएका छन्। राणाले एकता महाधिवेशन पश्चात पार्टीले अपेक्षाकृत प्रगति नगरेको र आन्तरिक प्रजातन्त्र कमजोर भएको उल्लेख गर्दै आगामी योजना सहितको आफ्नो विचार प्रस्तुत गरेका हुन्, जसले अध्यक्ष लिङ्देनलाई लक्षित चुनौतीका रूपमा पनि हेरिएको छ। यसले पार्टीभित्रको आन्तरिक कलहलाई सार्वजनिक गरेको छ र आगामी दिनमा पार्टीको राजनीतिक भविष्यमा असर पार्न सक्ने देखिन्छ। राप्रपामा नेतृत्वको आलोचना गर्दै पार्टीभित्र सुधारको माग उठेको छ। जनताको विश्वास आर्जन र आन्तरिक परिचालनमा कमजोरी औल्याउँदै पार्टीको एकता महाधिवेशनको भावना विपरीत गुटबन्दी, आलोचनाप्रति असहिष्णुता र पार्टी छोड्ने वातावरण सिर्जना भएको भनाई राणाको छ। उनले अध्यक्ष लिङ्देनको नेतृत्वमा समान विचारधाराका दलहरूसँग एकता गर्ने र राज संस्था हिन्दू अधिराज्य जस्ता लक्ष्य हासिल गर्ने प्रतिबद्धता कार्यान्वयनमा शिथिलता देखिएको उल्लेख गर्दै नयाँ नेतृत्वलाई पुरानो गल्ती दोहोर्याउन नहुने भन्दै इमान्दार लेखाजोखाको माग गरेका छन्। राणाले महाधिवेशनको कार्यदेश र पार्टीको नीति कार्यान्वयनमा देखिएको सुस्ततालाई चिन्ताजनक भन्दै पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियताको आवश्यकता औँल्याएका छन्। यता पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनको भनाइ भने यस्तो छ।
पार्टीको आन्तरिक सङ्गठन, आन्तरिक जीवनको बारेमा हामीले छलफल गर्नेछौँ। हामीले पहिले नै भनेका छौँ कि आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ र चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसकारणले सङ्गठन, सङ्गठन र सङ्गठन भन्ने कुरालाई फेरि हामीले यहाँ चर्चा गर्नेछौँ र त्यसलाई कसरी सङ्गठनलाई मजबुत पार्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्छौँ। उपनिर्वाचनको पनि समीक्षा गर्छौँ र सबै विषयहरूमा हामी छलफल गर्छौँ र मूल रूपमा आन्दोलन र आगामी जिल्ला अधिवेशनहरूको चाँडै निश्चित समयमै सम्पन्न गर्ने विषयहरूमा हामीले काम गर्छौँ।
राप्रपाभित्र एकता महाधिवेशनको कार्यदेश कार्यान्वयनमा गम्भीर प्रश्न उठेका छन्। महाधिवेशनले लिएको सत्ता केन्द्रित नभई सिद्धान्त र जनता केन्द्रित राजनीति गर्ने, राज संस्थासहित हिन्दू राज्यको पुनर्स्थापना, भ्रष्टाचार र धर्म परिवर्तन विरुद्ध सङ्घर्ष गर्ने सँगै बेरोजगारी समस्या समाधान गर्ने जस्ता निर्णयहरू कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गरिएको छ। पार्टीभित्र आन्तरिक कलह, सदन र सडक दुवै मोर्चामा कमजोर उपस्थिति, सरकारमा गएपछि लोकप्रियतामा हरास र स्थानीय तह उपनिर्वाचनमा असफलता जस्ता विषयहरूले पार्टीभित्र गम्भीर बहस सिर्जना गरेको छ।